आज मेरो छोराले मलाई के भन्यो भने, मम्मी तपाईँहरूले ढिँडो खानुहुन्छ नि, त्यो कस्तो हुन्छ, मलाई पनि खानु मन लाग्यो, चाख्नु मन लाग्यो अरे। ल नि त, मासुसँग चाहिँ मिठो हुन्छ छोरा भनेर म मासु बनाउँदैछु कि। अब पहिलोचोटि खानु लागेको बच्चालाई मासुसँगै चखाउन दिनु पर्यो भनेर। ल अब मासु पाक्यो है। अब यता चाहिँ ढिँडो बसाल्न थाल्यो। यो ढिँडो खानु चाहिँ मिठो है, बनाउन चाहिँ अलिक गाह्रै हुने क्या। ल मजाले अब यो ढिँडो पाक्यो है। पहिला सुरुमा छोरालाई चाख्न दिनु पर्यो। छोराले मिठो मानेन भनेदेखि यो मैले खानुपर्ने हुन्छ, त्यसैले छोरालाई सुरुमा चाख्न दिन्छु। मन परायो भने ठिकै छ, मन पराएन भने मैले खाने हो के। ल खाऊ त छोरा। हो, कस्तो भयो छोरा? हो, मन परायो छोराले। ल मिठो मान्यो पहिलोचोटि खाँदा नि मेरो छोराले। ल मेरो छोरालाई चाहिँ आनन्द रहेछ, जहाँ लगे पनि जे खुवाए नि हुने रहेछ। ल मिठो मानेर खायो मेरो छोराले। ल अब हामी पनि खानु लाग्यो है। मिठो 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 गरेर ढिँडो बनाएको छ हामी सबजना मिलेर है। साग पनि त्यस्तै मिठो, अचार पनि त्यस्तै मिठो। आहा कस्तो मिठो क्या ढिँडो खाँदाखेरि यस्तो मजा आउँछ कि सबजना मिलेर एकै ठाउँ बसेर खाँदाखेरि झन् ओहो कति मिठो भएको नि, कति मिठो भएको। ल हेर्नु त मेरो छोराले सब सकायो। ल अब मेरो छोरालाई दही दिन्छु म, ढिँडो खाइसकेपछि दही खाने अरे। अब यो दही पनि दिन्छु। ल खा खा छोरा। ल अब यो खाएर अनि पढ्नुपर्छ है बेबी। गुड मेरो छोरा